त्यो सुनेर नि I was shocked होइन कि यस्तो भएछ भनेर।
भने बिहान सुनेको न्युज भनेको भनिदिनु न, के न्युज?
केपी ओली अरेस्ट हुनुभयो भनेर। अनि त्यो सुन्दाखेरि चाहिँ अचम्म लागेको थियो। तर जे होस्, देशमा यो सबै चिजहरू परिवर्तन आइरहेको छ। जेनजी आन्दोलन हाम्रो त्यो कसैको पनि इन्टेन्सन थिएन। जुन फर्स्ट डे जो उत्रिनु भएको थियो रोडमा कि यतिजनाको ज्यान जाला भन्ने कसैको पनि हामीले अपेक्षा गरेको चिज होइन। शान्तिपूर्वक आन्दोलन गर्न गएको थियौँ, एन्टी करप्सनको अगेन्स्ट थियो त्यो आन्दोलन। म सँगसँगै आसमा पनि थियो मसँगै होइन, अनि हामी सँगै उत्रेको थियौँ रोडमा र हामीले लट्ठी पनि खायौँ। त्यो आदेश कसले दियो त, किन दियो त? अनि गोली चलाउनु नै थियो भनेदेखि खुट्टामा किन चलाइएन, निधारमा किन चलाइयो बच्चाहरूलाई, युनिफर्ममा भएको
त्यो पनि युनिफर्म लगाएर गएको बच्चा
हो,
बच्चाहरूलाई होइन?
बुच्चीहरू।
यो त एकदमै गलत हो, गलत हो।
अब गलत हो। हुन त म कलाकार हो होइन, मलाई धेरै चिज थाहा नहोला यो चिजहरूको बारेमा। म फिल्मको प्रमोसन गर्दैछु, तर जहाँ बोल्नुपर्छ त्यहाँ हामी जस्तो युथले बोल्न पनि जरुरत छ। किनभनेदेखि अहिले नबोले कहिले बोल्ने त होइन? निलामै हुने गरी मैले भन्दा बढी अङ्कुशले पनि खायो लट्ठी होइन, अनि त्यो हप्ता 10 दिनसम्म पनि रह्यो। तर त्योभन्दा पनि हामी लट्ठी खाएको भन्दा पनि जसको ज्यान गुम्यो, निर्दोष बच्चा बुच्चीहरू होइन, अरूले पनि धेरैले ज्यान गुमाउनु पर्यो। उहाँहरूको परिवार अझ पनि त शोक मनाइरहनु भएको छ नि त, उहाँहरू त मुभ अन गर्नु सक्नु भएको छैन त्यो चिजहरूबाट।
अलिकति
राम्रो प्रतिक्रिया।
दर्शकहरूले के भनिराख्नु भएको छ?
हजुर,
दर्शकहरूले के भन्दै हुनुहुन्छ तपाईँको कामलाई हेरेर?
दर्शकहरूले फिल्म राम्रो भइरहेछ होइन, राम्रो काम गर्नुभएको छ भनिरहेछ सबैले होइन।
हजुर
इन्टायर टिमलाई पनि शुभकामना दिनुभएको छ।
जानबीजी, आज दोस्रो दिन कस्तो भइरहेछ?
हजुर, आज मर्निङ सो हेर्न आएको थियौँ हामी यहाँ होइन, त्यसमा पनि अडियन्सहरू राम्रो हुनुहुन्छ। त्यो भएको भएर चाहिँ ग्रेजुअली पिकअप लिन्छ कि फिल्मले भन्ने आशा गरेको छु।
यता आमा हुनुहुन्छ, कस्तो प्रतिक्रिया पाइराख्नु छ आमाले?
एकदम राम्रो प्रतिक्रिया छ होइन, दर्शकहरू रुनु भएको छ, मेरो अँगालोमा बसेर रुनुभयो होइन, मलाई एकदम खुसी लागेको छ।
यता हाम्रो आसमाजी कस्तो प्रतिक्रिया पाइराख्नु भयो?
Thank you हजुर सबैजनालाई। अहिलेसम्म राम्रो रेस्पोन्स आइरहेछ। आज सेकेन्ड डे होइन, पानी परेको कारणले गर्दाखेरि पनि अलिकति गाह्रै भइरहेछ ट्राभल पनि, त्यही पनि आउनु भएको रहेछ हलसम्म। बिहानको सो भए पनि होपफुली अझै राम्रो माउथ पब्लिसिटी भयो भने मेबी पिकअप राम्रो अझै राम्रो हुनसक्छ।
कुशलजी, कस्तो छ माहौल?
सबैले भने जस्तै पानी परेर पनि अब बिहान बिहान जे भने यति मान्छे हेर्न आइदिनु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद, खुसी लागेको छ।
यो तपाईँहरूको जोडी त पहिल्यै हिट जोडी हो नि त, यो जोडीलाई कतिको याद गर्नुभयो?
हजुर,
सँगै पहिलोचोटि पर्दामा आउनुभएको छ, कस्तो छ यो माहौल चाहिँ?
हामीले कसैले नदेख्ने गरेर एकअर्कालाई हग गरेका थियौँ हलमा, जे भने हामी त्यहाँदेखि अहिले सानो पर्दादेखि ठुलो पर्दासम्म आयौँ भनेर खुसी हुँदै रोएका पनि थियौँ दुईजना, तर हामी चारजना थियौँ त्यतिखेर।
हजुर
त्यो एउटा हुन्छ नि, त्यो खुसीको आँसु आएको थियो हाम्रो पनि।
आसमाजी,
राम्रो रेस्पोन्स आइरह दुईजनालाई धेरै पहिलादेखि हामीले माया गर्ने सबैजनाले कहिले आउँछ त तिमीहरूको अर्को प्रोजेक्ट भन्ने एउटा क्वाइरिज थियो। त्यसको लागि चाहिँ हेरिरहनु भएको छ, अझै पनि साथीहरूले हेर्न बाँकी छ होइन, हेर्नु होला। हामी दुईजना त मात्रै छैनौँ, तर त्यो पेयर चाहिँ ठुलो पर्दामा सँगै काम गरेछौँ, सबैजनाले हेरिदिनु होला अझै पनि।
फ्यामिलीहरूबाट हेर्नुभयो कि छैन?
हेर्नुभयो, रुनुभयो मम्मी बाबा, खुसी हुनुभयो।
के भन्नुभयो?
त्यो खुसीको आँसु थियो होइन, त्यो रुने भन्दा पनि खुसी भइसिन्छ, एक्साइटेड भइसिन्छ उहाँहरू पनि, मजा आइरह उहाँहरूको खुसी देखेर।
अनि तपाईँको उहाँले चाहिँ हेर्नुभयो कि छैन फेरि?
उहाँ चाहिँ उहाँ हुनुहुन्छ अहिले,
ए उहाँ हुनुहुन्छ।
उहाँले हेर्दालाई अहिले मिल्या होइन, सोध्दै हुनुहुन्थ्यो कस्तो भएको छ मुभी भनेर, अब कसरी भन्ने मैले यस्तो भएको छ भनेर, मम्मीलाई फोन गरेर सोध्छु भन्दै हुनुहुन्थ्यो।
यता जानबीजी, यता जय दाइले हामीसँग कुरा गरिसक्नुभयो, तपाईँले के भन्नु, पर्सनल्ली के भन्नुभयो, कस्तो भयो मम्मीले जय दाइले?
मम्मीहरू सबैले एकदमै राम्रो रेस्पोन्ड गर्नुभयो, सबैजनालाई मन पर्यो अनि सबैको क्यारेक्टरलाई मन पराइदिनु भयो। त्यो भएको भएर खुसी छु कि मेरो मात्रै मन पराएको भयो भने मजा आउँदैन थियो नि, सबैजनाको एक्टिङदेखि लिएर कथा स्टोरी एभ्रिथिङ मन पराइदिनु भयो, त्यो भएर खुसी छु।
फालीजीलाई साथी सर्कलहरूले के भन्नुभयो फिल्म हेरेर?
साथी सर्कलहरूले राम्रै भनिरहेछ, अझै मिहिनेत गर्नु, अझै राम्रो गर्नु, अरू प्रोजेक्टहरू पनि राम्रो राम्रो गर्नु, शुभकामना दिनुभएको छ।
अब पानी पनि परिरहेको छ, अब के होला, आशा कस्तो छ, के लाग्छ जानबी?
अब पानी पनि परिरहेको छ फेरि अहिले, अनि देशमा फेरि राजनैतिक माहौलहरू पनि धेरै चिजहरू अप एन्ड डाउन भएको भएर मान्छेहरूको अटेन्सन त्यता पनि छ।
हो।
अनि सँगसँगै हाम्रो मुभीलाई बेलुकाको सोहरू त्यति धेरै छैन खासै, त्यही भएको भएर पनि अडियन्सलाई ठ्याक्कै टिकट काटेर हेरिहाल्न पनि गाह्रो भइरहेको छ, किनभने बिहान र दिउँसोको म त मर्निङ र आफ्टरनुनको मात्रै सोहरू छ होइन। तर दर्शकहरूले यति गर्दाखेरि पनि दर्शकहरू आइदिनु भएको छ थिएटरसम्म, त्यो पनि हाम्रो एचिभमेन्ट नै हो जस्तो लाग्छ। अनि बिस्तारै सोहरू पनि बढ्दै जान्छ भन्ने चाहिँ आशा गर्दैछु।
अब।
राजनीतिक माहौलले चाहिँ के गर्ला भन्छ नि, अहिले एक्सनमा उत्रिनु भएको छ गृहमन्त्री होइन, यो काम चाहिँ कस्तो लागिरहेको छ जानबीजीलाई?
मैले बिहानै एउटा न्युज सुनेको थिएँ, सुन्यो, त्यो सुनेर नि I was shock होइन कि यस्तो भएछ भनेर।
भने बिहान सुनेको न्युज भनेको भनिदिनु न, के न्युज?
केपी ओली अरेस्ट हुनुभयो भनेर। अनि त्यो सुन्दाखेरि चाहिँ अचम्म लागेको थियो। तर जे होस्, देशमा यो सबै चिजहरू परिवर्तन आइरहेको छ। यही उपलक्ष्यमा हामी तिन भाइ पनि आएको छ, हेर्नु होला होइन। धेरै पछि नेपाली मुभी थिएटरमा आइरहेको छ। अनि फ्यामिली ड्रामा छ, अनि फ्यामिली सबैजना बसेर हेर्न मिल्ने खालको स्टोरी छ। 100% मनोरञ्जनको ग्यारेन्टी चाहिँ हाम्रो भयो।
खलिकजी, देशको राजनीतिक अवस्था कस्तो भइरहेछ, तपाईँलाई के लागिरहेछ?
यो राजनीतिको विषयमा चाहिँ नबोल्नु होला।
त्यो त आमा हुनुहुन्छ होइन, कस्तो लाग्यो सुधनजीले आज एक्सनमा उत्रिनु भयो बिहानैबाट?
हजुर हजुर।
गृहमन्त्री सुदनज्यू
अब यस्तो हो, उहाँहरूले अब सोचेरै गर्नुभयो होला होइन।
भनिदिनु पर्यो फेरि।
अब त्यत्रो जेनजी आन्दोलनबाट आउनुभएको छ, अवश्य राम्रो गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
उहाँले फिल्म क्षेत्रमा नै अवश्य राम्रो गर्नुहुने नि छ होला।
हाम्रो क्षेत्रलाई पनि राम्रो गरिदिनुहुन्छ कि भन्ने आश लागेको छ होइन।
आशमाजी, बिहानीको खबर, तातो खबर सुन्नुभएको?
त्यो सकिङ थियो, तर सायद जायज पनि थियो होला, त्यतिकै त भएन होला। अनि अब परिवर्तन हुन्छ भन्ने चिजको विश्वास अझै बढेको छ। बिहानी ठ्याक्क पानी पारेर होइन, साइड पनि देखाउनु भएको छ हिजोदेखि इन्द्रदेवले पनि, सायद यो राम्रो चिजको सङ्केत होला। र हामी तिन भाइ पनि त्यही रमाइलो क्षणमै रिलिज भएको छ, सबैजनाले आएर हेरिदिनु होला, फुल इन्टरटेनमेन्ट हुन्छ तपाईँहरूलाई फर स्योर।
हो,
कुशलजी के भन्नुहुन्छ?
फिल्म एकदम राम्रो छ।
फिल्म साँच्चै राम्रो छ,
साँच्चै राम्रो छ, फिल्म असाध्यै राम्रो छ, असाध्यै राम्रो छ।
साँच्चै फिल्म राम्रो छ।
म आफै रोएँ के, म आफै रोएँ, हजुर,
पानी पऱ्यो भने हेर्न आइदिनु राम्रो।
जानबीजीलाई
जानबीजी जस्तो जेनजी आन्दोलनको बेला तपाईँ पनि त्यहाँनिर उपस्थित हुनुभएको थियो होइन, छोटो बाइट त्यो बेलामा पनि ल्याएको थियो।
म आफै रोएँ।
र आज गृहमन्त्री होइन सुधन गुरुङले चाहिँ एक्सनमा उत्रेर चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँगै अनि पूर्व गृहमन्त्री रमेश लेखकलाई चाहिँ पक्राउ गरिसक्नु भएको छ। यो प्रतिशोध होइन, यो चाहिँ तपाईँको न्यायपूर्ण सङ्गतले पक्राउ गरिएको भन्ने छ। तपाईँलाई चाहिँ यो सुनिरहँदाखेरि त्यो बेलाको दिन चाहिँ कतिको याद आइरहेछ? सिरियसली भएर भन्नुपर्दाखेरि।
यो जेनजी आन्दोलन हाम्रो त्यो कसैको पनि इन्टेन्सन थिएन। जुन फर्स्ट डे जो उत्रिनु भएको थियो रोडमा कि यतिजनाको ज्यान जाला भन्ने कसैको पनि हामीले अपेक्षा गरेको चिज होइन। शान्तिपूर्वक आन्दोलन गर्न गएको थियौँ, एन्टी करप्सनको अगेन्स्ट थियो त्यो आन्दोलन। म सँगसँगै आसमा पनि थियो मसँगै होइन, अनि हामी सँगै उत्रेको थियौँ रोडमा र हामीले लट्ठी पनि खायौँ।
ए ओके।
निल्दामै हुने गरी मैले भन्दा बढी अरू उसले पनि खायो लट्ठी होइन। अनि त्यो हप्ता 10 दिनसम्म पनि रह्यो। र त्योभन्दा पनि हामी लट्ठी खाएको भन्दा पनि जसको ज्यान गुम्यो, निर्दोष बच्चाबुच्चीहरू होइन, अरूले पनि धेरैले ज्यान गुमाउनु पर्यो। उहाँहरूको परिवार अझ पनि त शोक मनाइरहनु भएको छ नि त, उहाँहरू त मुभ अन गर्नु सक्नु भएको छैन त्यो चिजहरूबाट। त्यो आदेश कसले दियो त, किन दियो त? अनि गोली चलाउनु नै थियो भनेदेखि खुट्टामा किन चलाइएन, निधारमा किन चलाइयो बच्चाहरूलाई, युनिफर्ममा भएको
त्यो पनि युनिफर्म लगाएर गएको बच्चा
हो,
बच्चाहरूलाई होइन?
बुच्चीहरू।
यो त एकदमै गलत हो, गलत हो।
अब गलत हो। हुन त म कलाकार हो होइन, मलाई धेरै चिज थाहा नहोला यो चिजहरूको बारेमा। म फिल्मको प्रमोसन गर्दैछु, तर जहाँ बोल्नुपर्छ त्यहाँ हामी जस्तो युथले बोल्न पनि जरुरत छ। किनभनेदेखि अहिले नबोले कहिले बोल्ने त होइन? देश परिवर्तन भइरहेको छ, भएको चिजमा बोल्नु पनि पर्छ। यदि होम मिनिस्टरले यो गर्नुभएको छ भनेदेखि उहाँले केही एभिडेन्सहरू राखेरै गर्नुभएको होला, केही गरेर अगाडि बढ्नु भएको छ होला। र उहाँहरूको समर्थक पनि धेरै हुनुहुन्छ, केपी ओलीको पनि समर्थक धेरै हुनुहुन्छ, उहाँहरूलाई पनि रिस उठ्ला के होला, तर न्याय पाउनै पर्छ। त्यत्रो निर्दोषको हत्या भएको छ, न्याय पाउनुपर्छ। कसले लिन्छ त अकाउन्टेबिलिटी? लिनु त पर्यो नि त।
ओके, अब बालेन सरकारप्रति आशा धेरै छ होइन, तपाईँप्रति चाहिँ कस्तो छ होइन, तपाईँले आशा कति गर्नुभएको छ बालेन सरकारसँग?
एकदमै धेरै नै एक्सपेक्टेसन छ, मेरो मात्र नभएर सबैजनाको नै एक्सपेक्टेसन चाहिँ एकदमै धेरै छ उहाँहरूसँग। र त्यो छ भनेर उहाँहरूलाई प्रेसर गर्न खोजेको पनि होइन, विश्वास छ कि उहाँहरूले गर्नुहुन्छ भनेर, निर्धक्क छौँ के हुन्छ।
विश्वास। ओके, तपाईँ पनि अब जेनजी आन्दोलनको बेला जानुभएको थियो रहेछ, भाटा पनि खानुभएको थियो रहेछ, त्यो दिनको थोरै अलिकति दुखाइ कम भएको छ आज?
त्यो बेलाको चोट त्यतिखेर त्यति धेरै एक्सप्रेस गर्न पाएनौँ होइन, तर अहिले सुन्दाखेरि चाहिँ ठिक छ, त्यति चोट खाएर यति अगाडि बढ्छ भने त why not भन्ने चाहिँ भएको छ। त्यो चिजमा कुनै पनि मन दुखाइ छैन कि मैले पिटाइ खाएँ अर मलाई त्यसरी असुर ग्यासको मैले त्यो सहनु पऱ्यो भन्ने चिजको मन दुखाइ चाहिँ छैन। एटलिस्ट यो चिज भयो अहिले, एटलिस्ट न्याय पाउँदै हुनुहुन्छ यतिजना जो जो बित्नु भएको छ उहाँहरूको फ्यामिलीले केही चिजको सेटिस्फ्याक्सन अलिकति भए पनि राहत त मिल्छ नि त। सो ठिक छ, म खुसी नै छु जे भइरहेछ देशमा अहिले, फुल सपोर्ट।
ओके, कुशलजी,
उहाँ सबैले भनेको जस्तै अब जे हुनु थियो भयो, अब जे होला त्यो राम्रै होला, सबैलाई एक किसिमको आशा छ सबैको मनमा। साथै हाम्रो लाइनमा पनि के राम्रो नै होला भन्ने कुरा हामीलाई पनि आशा छ र हामीलाई उहाँहरूले निराशा गर्नुहुन्न होला भन्ने कुरामा हामी विश्वास छौँ।
ओके, बालेन सरकारलाई के छ सल्लाह सुझाव?
सर्वप्रथम उहाँलाई धेरै धेरै बधाई। एकदमै हाम्रो सबै जनताले तपाईँलाई सपोर्ट गर्नुभएको छ र अब तपाईँले चाहिँ उहाँहरूलाई आफ्नो राम्रो काम गरेर जुन गर्दै आइरहनु भएको छ र अझ धेरै खुसी दिनु होला भन्न चाहन्छु। सबैजना सुखी हुन्, कसैको आँखामा आँसु नआओस्।
अनि हामीले गीत पनि सुनेको थियौँ बालेन सरको हिजो आएको बेला,
ए भन्नुहोस्।
ऱ्याप रिलिज भएको थियो होइन।
एकदमै मजा आएको छ त्यो लिरिक्स पनि। एउटा नेपाली हुनुमा एकदमै प्राउड फिल भएको छ त्यो चिजले पनि होइन। यसरी नै हामीलाई अझै प्राउड फिल गराउनु होला, अझै देशको उन्नति प्रगति भएको देख्न पाऊँ, नेपालमै बस्ने माहौल बनोस्, काम गर्ने माहौल बनोस्, त्यति भए त के थियो र अरू त।
ओके।
अन्तिममा दर्शकलाई एकजनाले भनिदिनु न, के भन्नुहुन्छ?
हाम्रो आमा भन्नुहुन्छ।
आमा ल,
आमाले ल
अब हाम्रो दर्शकहरूलाई म के भन्न चाहन्छु भने असाध्यै राम्रो फिल्म बनेको छ। हामी तिन भाइ अनि मेरो यहाँ छोरीहरू छोराहरू सबै हुनुहुन्छ होइन। अब दुईजना चाहिँ बुहारी र छोरा आउनुभएको छैन आफ्नै कारणले। एकदम राम्रो बनेको छ, दर्शकहरूलाई आएर एकचोटि हलमा हेरिदिनु होला भन्ने एकदम आशा गरेको छु। असाध्यै राम्रो बनेको छ। म आफै रोएँ, म आफै रोएँ,
उहाँ बोल्दा बोल्दा अहिले नै इमोसनल भइरहनु भएको छ कि तिनचोटि त उहाँ रोइसक्नुभयो।
म आफै रोएँ।
अहिले पनि उहाँको त आँसु आइसक्यो त
बिचरा।
होइन लास्टै रुन मन लाग्यो आफू
यसो है।
के कुराले छोयो तपाईँलाई?
हो
यो कथावस्तु असाध्यै राम्रो छ, हजुर असाध्यै। दर्शकहरू आएर एकचोटि हेरिदिनु होला। हजुरहरू पनि रुनुहुन्छ, अघि जाने यहाँ सबै आउनु भएको दर्शकहरू पनि रुनुभयो, मलाई समातेर रुनुभयो होइन।
है,
हजुर।
Thank you.
हस्, thank you.